म चाहिँ नेपालको अन्तिम महाकाली जाँदैछु। बब्बै सुन्नु भएको छ हजुरले, हाम्रो नेपालमा
दाइ कहाँ आए विदेशतिर भनेर नचढाऊ है केटा हो। म कर्णालीतिर छु अहिले केटा हो, कर्णालीतिर।
जीवनमा सोचेको पनि थिइनँ यार केटा हो, यसरी डुल्न पाउँछु भनेर क्या। तपाईँहरूले सोध्नुहुन्छ नि म यति धेरै धनी छु भनेर होइन, लाइक म यति गरिब छु, पन्जा नि किन्ने पैसा छैन।
आज मैले 427 किलोमिटर बाइक कुदाएँ।
Nepali Tito, a traveler from Himalaya.
Hello साथी हो, गुड मर्निङ, दर्शन नमस्ते। तपाईँहरूको प्यारो नेपाली ठिटो यतिखेर चाहिँ बुटवलमा उठिसक्यो। अब चाहिँ म 7 बजिसक्यो। अब चाहिँ यहाँबाट हिँड्नुपर्ने हुन्छ बिस्तारो टक्क लाएर होइन। के कसो हुन्छ अब बाटोको अपडेटहरू दिनुहोस्। मेरो चाहिँ डे 2 हो यो चाहिँ इन्डिया। यदि तपाईँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने मलाई पहिलोचोटि हेर्नुहुन्छ भने please like and subscribe and share गर्नु चाहिँ नबिर्सनु होला। Let's go साथी हो, बाटोको ब्लगमा भेट्नेछौँ।
ओ my goodness, ल मेरो बाइक प्याकिङ भइसक्यो दामी पाराले। Thank you sir, है धन्यवाद बसेको लागि, ल धन्यवाद सर, पछि पछि फेरि आउँछु नि। साथी हो, यो चाहिँ मेरो सेकेन्ड डे हो है, मेरो इन्डियाको टुर सुरु भइसक्यो फेरि पनि होइन। म स्लो मोसनमा नि हिँडिरहेको छु। यो म बसेको स्थानबाट चाहिँ कोहलपुर 226 किलोमिटर रहेछ। ओहो दाजुभाइहरू, दामी दामी ठाउँ आइसक्यो है केटा हो, हेर्नु। क्या है भाइ यो क्या है, पुरै सुक्खा ठाउँ आइसक्यो यार। म त तराईमा अल्छी लागिसक्यो केटा हो, बाइक कुदाउँदा कुदाउँदा कहिले पुग्छ पल्लो छेउ। मलाई रारा जाँदाखेरिको याद आयो यो ठाउँमा। हामी स्प्लेन्डर बाइकमा गएको थियौँ अनि मलाई यस्तो धेरै हेपेको थियो कि बस नाइटहरूले होइन। आज मैले देखाएँ त्यसको बदला फेरेँ केटा हो। अब कसले भेट्छ मलाई, आइज नि त हो बाबु हो। तराईमा अब चाहिँ थोरै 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 घाम देख्न थाल्यो, पुरै तुवालो छ केटा हो होइन। आम्मा हो।
ओ my God केटा हो, दादा अब जाँदैछ कोहलपुरपट्टि। लमही अझै 35 किमी रहेछ, भालुपाङ 25 किमी रहेछ केटा हो। बाइक यतातिर छ, दादा रेडी भइसकेको छु। अब बिस्तारो अगाडि
कता हो कता आयो म त, उकालोतिर चढ्न थालेँ। तराईबाट त मलाई माथि खेद्यो त केटा हो। मैले यो कता न कता देखेँ जस्तो फिल भएको थियो, लाइक this होइन। ओ my God, यो त यहाँको ठाउँ रहेछ नि त हो केटा हो, मलाई अहिले थाहा भयो। ओहो दामी दामी महादेवज्यू बनाउनु भएछ। पहिला म रारा जाँदा थिएन यो, पछि बनाऊ 2 वर्ष अगाडि थिएन। ल फाइनली म चाहिँ केटा अब दाङ छिरेँ है, दानाखेल भन्ने ठाउँ दाङ। ल दाजुभाइहरू, राप्ती खोला आइपुगेँ। यो राप्ती खोला देख्न सक्नुहुन्छ, ठुलो बबाल छ। ओ my God, म त इन्डिया नपुगी तराईमै मर्छु कि क्या हो केटा हो। लास्टै जाडो नि हो, चु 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 चु, यो कुहिरोभित्र त लास्टै जाडो पो हुँदो रहेछ भाइ।
बगारी बजार चौकीतिर ल राम्रोसँग जानुलाई।
ल हस् ल ल दाजुभाइहरू, म चाहिँ बाँके जिल्ला प्रवेश भइसकेँ है।
धन्यवाद भाइ।
अब यहाँबाट चाहिँ कुसुम भन्ने ठाउँ चाहिँ 16 किलोमिटर छ। फाइनली कुसुम भन्ने ठाउँ आइपुगेँ केटा हो म। ल कुसुममा मिठो खाजा खाएर समोसा खाएँ। अब मेरो गन्तव्य फेरि कोहलपुरतर्फै बढ्दैछ अगाडि।
मामा केटा बाइक उडेको हेर त, मा कुरियो तेर्सो बाटो, ए फुल बढाइरहेको छ है, फुल बढायो, त्यो जाँदैन मुनि होइन।
मेरो गाडीलाई थन्को लगाइदिइहाल्यो नि आर्मीले, 40 भन्दा नकटाउनु अरे, अनि त्यही भएर 40मा मात्रै कुदिरहेको छु। बल्ल टाइम सक्यो केटा हो, ढिलो कुदाउने, अब अलिक फास्ट कुदाउँदा हुन्छ। आर्मी चेकपोस्ट सक्यो, आइपुग्न आँटेँ केटा हो म। अब महेन्द्रनगर जानुपर्ने, म महेन्द्रनगर 197। आम्मा कोहलपुर आइपुगेँ केटा हो, चोक हो यो। 12 बजेर 18 मिनट। अम्मा रात परेछ नि केटा हो। यता नि यताबाट गयो भने तपाईँ सुर्खेत पुग्नुहुन्छ। 226 किलोमिटर कुदिसकेँ, कोहलपुर आइपुगेँ केटा म। हामी चाहिँ यहाँदेखि फनक्क घुमेर माथितिर होइन केटा हो, सिधा उतातिर जानुपर्ने। यता चाहिँ मानमा गएका थियौँ, रारा गएका थियौँ माथिबाट चाहिँ। अब मेरो चाहिँ
यता हो केटा, कोलपुर कटेर अगाडि आएँ म अब है, महाकालीतिर गएँ भनौँ न।
अब चाहिँ म महाकाली नै पुग्नु लागेको केटा हो। अब 200 किलोमिटर मात्रै छ चिसापानी सेभेली टू। अब अगाडि बढ्छु है त म।
मान्छेले सोच्छ होला क्या मलाई क्या यो मुला पागल एक्लै एक्लै के गर्नु गएको होला भन्नुहुन्छ होला तपाईँहरूले साथी हो होइन। जिन्दगीमा मलाई केही कुरा चाहिँदैन होइन, खाना पनि चाहिँदैन मलाई, राम्रो सुत्ने पनि चाहिँदैन क्या। धेरै त्यो भन्छ नि मान्छेले यो चाहियो त्यो डिमान्ड चाहिँदैन मलाई, जे खान पाएँ म खान्छु, तर घुम्न पाइनँ भने त म मर्छु क्या सिधै। दाइ यो के बनाएको तपाईँहरूले, यो के गरेको? ए धान लिएर आएको? घोडा हो यो, घोडा यहाँको? ए ल दामी दामी दाइ दामी, मलाई चाहिँ थाहा थिएन क्या यस्तो गर्छ भनेर। खेत पनि यसले जोत्ने? ए राम्रो रहेछ दाइ, भनेपछि मान्छे पनि बस्नु मिल्यो यहाँ। कति किलोमिटर हिँड्छ दिनमा? आमामा भइगयो नि त। हुन्छ दाइ, धन्यवाद जानकारीको लागि। ओ ल केटा हो, राम्ररी बोक है। तपाईँहरूले सोध्नुहुन्छ नि म यति धेरै धनी छु भनेर होइन, लाइक म यति गरिब छु, पन्जा नि किन्ने पैसा छैन। एक दिन म पन्जा किनेर होइन धनी भएर देखाउँछु तपाईँहरूलाई, पन्जा किन्ने पैसा छैन गाइस, म कसरी धनी भएँ त अनि। यस्तो बाटोमा होइन मलाई बुढीसँग हिँड्ने ठुलो सपना छ, एक दिन पुरा गर्नेछु त्यो पनि। म सोच्दैछु यहाँ केटाहरू चाहिँ एसपी भनेको कहाँको हो, युपी होइन होला, कहाँको थाहा भएन मलाई। बाइकहरू पछाडि टक्क दुधुरे राखेर हेर न, अगाडि पुरा गाडीमा हुर्किरहेछ। हाम्रो पनि दिनको आउँछ नि केटा हो एक दिन यस्तो, दादाले नि मायाकुरी यस्तै गाडी किनेर टक्क बाइक बोकेर होइन मासला गाडी कुदाएर हिँड्नेछ। मा दिन मेरो पनि आउनेछ केटा हो एक दिन, टक्क बाइकलाई यसरी बोकेर होइन टक्क आफू चाहिँ गाडी कुदाएर 1000 सिसीको त्यो पनि ट्याक्क ढुम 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 होइन केटा हो। फेरि अर्को बोर्डर छिर्यो केटा हो, किनकि यहाँ चाहिँ अब 14 किलोमिटर रहेछ, तर मलाई अब कति बजेछ, 1:43 भनेपछि 2:05 पुग भनेर चाहिँ आमामामामा मायाकुरी यी कसरी थाहा पाउने त अब। आजको मेरो कुदाइ चाहिँ लास्टै लङ भयो केटा हो, धेरै कुदिसकेँ क्या म। ओ my God, ल हो केटा हो, बबै खोला, बबै सुन्नु भएको छ हजुरले, हाम्रो नेपालमा बबै खोला पनि छ, यो बबै खोला रहेछ। ओ my God, हामी तर्दैछौँ। हेलो हेलो हेलो, हामी चाहिँ अहिले कहाँ हो अरे, बर्दियाको मेन चेकपोस्टमा हो केटा हो होइन। हामीलाई गाडीले धोका दिइरहेछ होइन, त्यो कारणले चाहिँ हामी यहाँ अहिले ट्याक्क लगाएर वेट गरिरहेको हो। बाइक चाहिँ 1 2 3 4 5 6 7 8 8वटा भएछ। अब दुईवटा गाडी आउने बित्तिकै हाम्रो यात्रा सुरु। हेरौँ के हुन्छ, भाग्यमा डिपेन्ड गर्छ है केटा हो, आएन भने त फेरि घर फर्किनु पर्ने भन्छ त यार। बिजोग छ होइन साथीभाइ हो, के कसो हो भनौँ न यार ठुलो छोरो। फाइनली केटा हो हाम्रो लकले काम गरिसक्यो है, गाडी आइसक्यो, गाडी आइसक्यो।
ल फाइनली केटा हो, मेन बर्दियाको यो डेन्जर एरियाको रोड पास भइसक्यो। अहिले चाहिँ ठ्याक्क लगाएर 2:50 भएछ। हामी अहिले पनि बर्दियाकै निकुञ्जतिर छौँ। मलाई त यस्तो लागिरहेछ कि यो सबैजना हामी छौँ भने पछाडि अगाडि होइन सब नियम कानुन मानेर हिँड्नु पऱ्यो नि त यहाँ। अब जन्ती गएको जस्तो लागिरहेछ क्या। म चाहिँ नेपालको अन्तिम महाकाली जाँदैछु, त्यहाँबाट चाहिँ म फेरि बोर्डर पास गरेर इन्डिया छिर्दैछु। अब केही समयमा पुग्ने छु, लगभग 135-30 किलोमिटर जति बाँकी छ।
दाइ कहाँ आए विदेशतिर भनेर है केटा हो, म कर्णालीतिर छु अहिले केटा हो, कर्णालीतिर। ल बाई बाई दाजुभाइहरू, राम्रो राम्रो फोटो खिच्नु नि फेरि। अब हिँडेको यार म ब्रदर लाग्यो ल, thank you. Oh my God, दामी ठाउँ आएछ त म। कर्णालीको खोलै खोला छु म आज। जीवनमा सोचेको पनि थिइनँ यार केटा हो यसरी डुल्न पाउँछु भनेर क्या। माकुरी कर्णाली आइपुगिरह्यो भने म यार नेपालको अन्तिम हो क्या केटा हो कर्णाली भनेको। बाटो त बब्बालै लाग्यो मलाई त, खै किन हो केटा हो, दामी क्या। कता छु केटा हो मलाई त थाहै छैन आफू पनि कहाँ छु कहाँ छु, म्याप पनि देखाउँदैन। 4 बजेर 15 मिनट गएछ। ल केटा हो फाइनली दादा अत्तरी आइपुगेछ। अत्तरी अब माकुरी जानुपर्ने कहाँ हो? गडा चौकी, अत्तरियादेखि गडा चौकी 45 किलोमिटर, महेन्द्रनगर अगाडि पुग्दो रहेछ। पुरै अन्धकार भइसक्यो साथी हो, अन्धकार हुनलाई महेन्द्रनगर पनि पुगेको छैन। ओ my God, के हो यो यार। 6:30 बजे महेन्द्रनगर अघि नै छिरिसक्यो केटा हो, म चाहिँ महेन्द्रनगर छिरिसकेँ।
फाइनली केटा आज चाहिँ म दिनभरि ट्राभल लगभग 12 घन्टा नै ट्राभल गरेँ होला। 6 बजी हिँडेको, 6 बजी नै आइपुगेँ। त्यतिखेर म चाहिँ महाकाली आइपुगेको छु। बुटोलदेखि यहाँ चाहिँ 427 किलोमिटर छ। आज मैले 427 किलोमिटर बाइक कुदाएँ, लास्ट ज्यान थाकेको छ। अब भोलि के कुरा हुन्छ तपाईँलाई म भोलि इन्डिया छिर्नेछु, इन्डियाको भ्लग देखाउनेछु। त आज सबैजनालाई धेरै धेरै माया and good night and see you, bye bye.